अपने के
राम दुलारी देवी।
अखन ई जे घटना भेलै अहाँ देखली कि केना केना घटना भेलै?
घटना भेलै, मोटरसाइकिल चढ़ि गेलै ताले गाड़ी चलि एलै।
ताले गाड़ी चलि।
हँ, तऽ पछिलका अथीमे लागि गेलै। पछिलका अथीमे किनका लागि गेलै तऽ टुटि गेलै।
फाटक साटक नहि, तकर बादमे आदमियो सब कनि असमझदारी ज्यादा छै कि अपना सबके, यानि कि ताहिके कारणसँ ई सब भऽ रहल छै कि आब ट्रेन आबि रहल है, पटरी पर आदमी सब रहल, साइडो नहि होइत रहै, भगैत नहि रहै कि ट्रेन आबि रहल है तखन तऽ ओकरा ऑटोमेटिक साइड भऽ जाइ पड़ै है ने।
20 वर्ष पुरानो ताज रुई क्लिनिङ सेन्टर। यहाँ तोसक, तकिया, गद्दा, म्याट्रेस आदि सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क स्थान भानुचोक, रामजानकी ब्याट्रीको साइडमा। Proprietor Mohammad Ayub Hussain. Mobile number 9854023130, 9804829644।
नमस्ते, नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ न्युज एवनको विशेष स्थलगत रिपोर्टमा। स्थलगत रिपोर्टसँगै उपस्थित भइसकेको छु म कुमार पङ्कज। अहिले जनकपुर धामको 16 नम्बर वार्ड कपिलेश्वरमा छौँ र कपिलेश्वरको जुन रेलवे, जुन नेपाल रेलवेको जनकपुर जयनगर रेलवेको जुन पटरी छ त्यहाँ उपस्थित भइसकेका छौँ। अहिले भर्खरै यहाँ एउटा बाइक एक्सिडेन्ट भएको छ, जुन ट्रेनले यहाँ एकदमै जुन बाइक एक्सिडेन्ट हुँदाखेरि त्यो व्यक्तिको मर्ने र जिउने तर्खरमा उसको छ हालत र त्यो अवस्थामा हामी अहिले जुन कपिलेश्वरको जुन फाटक छ रेलवे पटरी त्यहाँ आइपुगेका छौँ र यहाँका दृश्यहरू समेटिरहेका छौँ। र नेपाल रेलवेको एकदमै दुर्भाग्य भनौँ, नेपाल रेलवेले जुन किसिमको यो गाउँलाई जुन किसिमको यहाँ यो बाटो भएर तपाईँको दिनहुँ सयौँ व्यक्तिहरूको आगमन ओहोर दोहोर भइरहेको हुन्छ, आवत जावत भइरहेको हुन्छ, रेलवे ट्र्याकलाई क्रस गरिरहेको हुन्छ व्यक्तिहरू। तर यहाँ जुन व्यक्तिहरू छन्, यहाँ जुन नेपाल रेलवेको भनौँ, नेपाल रेलवेले जुन किसिमको अनदेखा गरेको छ, नदेख्ने किसिमको वातावरण गरेको छ, यहाँ जुन फाटक हुनुपर्थ्यो एउटा सुरक्षाको लागि, यहाँ आउने आवागमनको लागि एउटा सुरक्षा हुनुपर्थ्यो, जो सुरक्षा नभएका कारणले गर्दा आज चाहिँ यो एक्सिडेन्ट हुन गएको छ र यस्ता एक्सिडेन्टहरू दिनहुँ यहाँ भइरहेकै हुन्छ। यहाँका स्थानीयहरूका अनुसार यस्ता एक्सिडेन्टहरू, यो किसिमका एक्सिडेन्टहरू, यस्ता त्रासमा यहाँका व्यक्तिहरू यहाँ आउने जाने गरेको हुन्छ। तर पनि यहाँ नेपाल रेलवेको यो जुन फाटकले गर्दाखेरि एकदमै यो गाउँको व्यक्तिहरूलाई ओहोर दोहोर गर्नलाई यो यतापट्टि पनि गाउँ रहेको छ र उतापट्टि पनि गाउँ रहेको छ र बिच बाटोबाट रेलवेबाट तपाईँहरूको रेलको पटरी भएर क्रस गर्नुपर्ने हुन्छ।
Hotel Nandini and party palace.
एहिठाम शादी विवाह, मेहंदी पार्टी, कार्यालय के मीटिंग सेहन कोनो भी कार्य हुए तो अवश्य संपर्क करी। संपूर्ण सुविधा युक्त एहि होटल में 500 कुर्सी लागऽ वाला हॉल आ संगहि मिनी हॉल के सेहो सुविधा अछि।
विस्तृत जानकारी के लेल संपर्क hotel Nandini and party palace, Janakpur Dham 20। संपर्क नंबर 9804820624।
र क्रस गर्दाखेरि एकदमै जोखिमपूर्ण मात्र हुन्छ, जोखिमपूर्ण, किनकि यहाँ जुन फाटक हुनुपर्ने थियो, फाटक हुँदाखेरि जुन मान्छेहरूको ओहोर दोहोरमा एउटा जुन रेल आउने टाइममा त्यो फाटक बन्द भइसके पछाडि चाहिँ व्यक्तिहरूलाई ओहोर दोहोर गर्न सजिलो हुन्थ्यो र यस्ता किसिमको घटनाबाट एकदमै नहुने खालको त्यस्ता घटनाहरू अहिले भइरहेको अवस्था छ। र मैले अगाडि नै भने यहाँका स्थानीयवासीहरूका अनुसार यस्ता घटनाहरू दिनहुँ भइरहेको छ र यो गाउँका व्यक्तिहरू एकदमै त्रासमै छ। यो बाटोमा जुन रेलवे साइडका घरहरू छन् तिनीहरूलाई एकदमै डर छ, त्रास छ। रेल आउँदाखेरिको जुन दुर्घटना दिनहुँ भइरहेको अवस्था छ। यो बाटोमा विगतका दिनमा पनि यस्ता घटनाहरू भइसकेको छ र यसमा चाहिँ नेपाल रेलवेलाई एकदमै ध्यान पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। नेपाल रेलवेले ध्यान नदिँदाखेरि आज यो घटना हुन पुगेको छ। र यहाँ तपाईँहरूको हामी जानकारी गराउँ केही व्यक्तिहरूको बारेमा, केही व्यक्तिहरूसँग हामी प्रतिक्रिया लिएका थियौँ। नमस्ते चाची, के नाम भेलै अपने के?
राम दुलारी देवी।
अखन ई जे घटना भेलै अहाँ देखली कि केना केना घटना भेलै?
घटना भेलै, मोटरसाइकिल चढ़ि गेलै ताले गाड़ी चलि एलै।
ताले गाड़ी चलि।
हँ, तऽ पछिलका अथीमे लागि गेलै। पछिलका अथीमे किनका लागि गेलैए तऽ टूटि गेलैए।
एहन किसिमके जे ई बाटोमे बारम्बार एहन अथी घटना होइ रही कि केना होइए?
नहि, आइ पहिले दिन भेलै, आइ पहिले नहि लगलै, बचि गेलै।
पटक ज्यादा नहि लगलै?
बचि गेलै?
बचि गेलै।
जे
कतऽ के आदमी रहलै?
कुआके कहै है।
कुआके कहै एग्जैक्ट
कल मिस्त्री छलै। हँ,
बेचारा सब नजदीकेमे काम करैए। भेल गई फर्स्ट टाइम घटना भेलै। ओना बकरी सकरी तऽ प्राय होइत रहै, लेकिन आदमीवला घटना पहिलोचोटि भेलैए। एहिसँ पहिले नहि भेल रहलै कि एहिठाम।
खासमे ई जे रेलवे के फाटक या तऽ नहि भेलाके कारण से?
ओहो है, ओहो मेन रीजन सब इएह सब है कि कनि।
सेन्टर मार्ट प्राली, यहाँ घराइसी तथा दैनिक रूपमा प्रयोग हुने सम्पूर्ण किसिमका सामानहरू जस्तै किराना सामानहरू, कस्मेटिक सामानहरू, सरसफाइका सामानहरू, प्लास्टिकका सामानहरू तथा भाँडाकुँडाहरू र बच्चाहरूको सबै किसिमका सामानहरू सँगै अन्य विभिन्न प्रकारका सामानहरू उचित मूल्यमा पाइन्छ। सेन्टर मार्ट प्राली, जनकपुर धाम 4, कदम चौक, राजर्षि ब्याङ्कको अगाडि, क्वालिटी डिपार्टमेन्ट स्टोर। सम्पर्क मोबाइल नम्बर 9803402894, 9801671294।
फाटक साटक नहि, तकर बादमे आदमी सब कनि असमझदारी ज्यादा छै कि अपना सबके यानि कि ताहिके कारणसँ ई सब भऽ रहल छै कि। आब ट्रेन आबि रहल है, पटरी पर आदमी सब रहल, साइडो नहि होइत रहै, भगैत नहि रहै कि ट्रेन आबि रहल है तखन तऽ ओकरा ऑटोमेटिक साइड भऽ जाइ पड़ै है ने। तऽ तेना नहि करै है आदमी सब कि कनि ढिठाइ कहै है ने आदमी सब, तेहन ढिठाइ पनी कयलक। आब जेना ऑलरेडी अयलक कल गाड़ै छलै मिस्त्री सब, आ कहै कलेके मिस्त्री रहलै, दोसर मिस्त्री रहलै ओ। आब नजदीक आबिकऽ ओसब जथाभावी लापरवाही।
व्यक्तिमे अपनामे एकटा समझदारी होनाइ भी। दर्शकवृन्द, अहिले हामी जुन दृश्यहरू तपाईँहरूको बिचमा यहाँ आएर देखाइरहेका छौँ, वास्तवमै फर्स्ट अफ अल त नेपाल रेलवेलाई यहाँ फाटक दिनुपर्ने हुन्थ्यो, किनकि यहाँ दिनहुँ सयौँ व्यक्तिहरूको आगमन भइरहेको हुन्छ। दोस्रो कुरा, यहाँ जुन व्यक्तिहरूमा पनि एउटा आफूमा समझदारीको कुरा हुन्छ, जुन रेलवे आइरहेको बेला कसरी छिर्ने कसरी जाने भन्ने त्यो कुरा पनि आफूले सोच दिनुपर्ने थियो। तर त्यो सोच दिँदा नखेरि यहाँ रेलवेको फाटक नहुँदाखेरि अहिलेको जुन आजको घटना घटेको छ, व्यक्तिको अवस्था एकदमै गम्भीर छ र ती व्यक्तिलाई अहिले उपचारको लागि जनकपुरको प्रादेशिक अस्पतालमा लगिएको छ। त्यही रेलवेबाट, त्यही रेलवे अगाडि केही दुर्घटना भइसके पछाडि रेलवे केही बेरको लागि रोकियो र रोकिसके पछाडि रेलवेबाट नै ती व्यक्तिलाई जनकपुर पठाइएको छ उपचारको लागि र त्यो व्यक्तिको अवस्था एकदमै गम्भीर रहेको छ। र यो कुराहरूमा नेपाल रेलवेलाई एकदमै चासो दिनुपर्ने विषय हो। यो मात्र कपिलेश्वरको घटना छैन, कपिलेश्वर लगायत विभिन्न यो जुन रुटमा जनकपुर जयनगर रेलवेको जुन पटरी बिछाइएको छ त्यो रुटमा धेरैजसो गाउँहरूमा यस्ता समस्याहरू रहेको छन्। कहीँ कतै फाटक बनाइएको छ तर त्यो फाटक सञ्चालनमा आएको छैन, त्यस्ता घटनाहरू पनि छन्। र यहाँ त जुन कपिलेश्वरको कुरा गर्दाखेरि कपिलेश्वरमा जुन फाटक नै छैन, यो भइदिँदाखेरि कम्तीमा यो फाटक गिरेको हुन्थ्यो भने मान्छेमा पनि एउटा समझदारी आउन सक्थ्यो भने यो घटनालाई यस्ता घटनाहरूबाट रोक्न र रोकथाम हुन सक्ने सम्भावना थियो। र यसैसँग हामी तपाईँहरूको बिचमा यो रिपोर्ट प्रस्तुत गरेका छौँ।
Shekhar studio and cyber point, Janakpur Dham 4, Murli Chowk, ठीक दीपेश स्टेशनरी का सामने। एहिठाम best printing, cup printing, identity card लगायत आ ऑनलाइन संबंधी संपूर्ण काम कयल जाइत अछि। संपर्क मोबाइल नंबर 9825886470 आ 9826837472, 9824859708।
दर्शकवृन्द, अहिले हामी तपाईँहरूको बिचमा जुन नेपाल रेलवेद्वारा आज जुन घटना घटेको छ कपिलेश्वरमा, जनकपुर धाम 16 नम्बर वार्ड कपिलेश्वरमा जुन घटना घटेको छ त्यो घटनाको बारेमा तपाईँहरूको बिचमा हामी राखेका छौँ। र यस्ता घटनाहरूबाट जुन हाम्रो नेपाल रेलवेलाई ध्यान पुर्याउनु पर्ने, सम्बन्धित निकायलाई ध्यान पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। यसैसँग तपाईँहरूको बिचबाट हामी बिदा लिन चाहन्छौँ। यसै गर्दै गर्नुहोला न्युज ए वान। हस्त, नमस्ते, नमस्कार, धन्यवाद।
Coaching class, computer course, entrance preparation, bridge course, एहि सबके one stop solution student coaching and computer center. जी हाँ, आप अपने जनकपुर धाम में दक्ष तथा अनुभवी शिक्षक के टीम द्वारा कक्षा 6, 7, 8, 9, 10 आ प्लस 2 के कोचिंग क्लास, साथ में कक्षा 8 के बोर्ड परीक्षा आ कक्षा 10 के एसईई परीक्षा के तैयारी, साथ में computer course, entrance preparation, bridge course, language class. Student Coaching and Computer Center, Janakpur Dham, ward 23, बेला। संपर्क नंबर 9816878991। फाउंडर तथा प्रिंसिपल तनवीर रेजा राईन।
Hotel City Palace Guest House and Family Restaurant। यहाँ नास्ता, खाना, बस्नुको साथै शुभ कार्यका लागि पार्टी प्यालेसको उचित व्यवस्था छ। प्रोपराइटर गौरी शङ्कर शाह। सम्पर्क 9816825436, 041524009, रामानन्द चौक, जनकपुर धाम 9, धनुषा।